भाउजूबाट सुरुवात गर्ने हो। ल हस् हस् हजुर, ल सबभन्दा पहिला रमिला भाउजूले निकाल्दै हुनुहुन्छ है, कसको सिट पर्ने हो यो चाहिँ अब दिपकजी पढिदिनुहोस्।
ल अब यो 32 जिबीको पेन ड्राइभ। अब सिट नम्बर एलबाट सुरु भएको छ। ल एल अब हाम्रो अब हेर्नुहोस् एलको
सुवेदीजी अगाडि आइदिनु होला प्लिज। यो प्रदान हरिवंश दाईले गर्नुहुनेछ यहाँ। अब धेरै धेरै बधाई ऐश्वर्या, नो डाउट सुपरहिट, किनकि पहिलो नै तपाईँलाई पर्यो यो उपहार। ऐश्वर्याको गीत राख्नका लागि धेरै धेरै
ल अब F line, F line. ल ल ओके, 1 2 3 4 5 6 7 8।
आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूबाट अब यो प्रदान दिनेशलाई। दिनेश बधाई तिमीलाई, दिनेशलाई धेरै धेरै बधाई छ। ल यहीँबाट सुरु हो।
हुन्छ गर्नु। अब
विजय आवाज सुवेदीलाई धेरै धेरै बधाई। र अब यो चाहिँ कसले प्रदान गर्ने? दिपाजी प्रदान गर्नुहोस्। दिपाजीले अघि भन्दै हुनुहुन्थ्यो विजयलाई विशेष धन्यवाद छ है भनेर। विजयलाई फेरि पनि बधाई।
N
N
First line, first row, first row, first row,
first row रे, यही रो, होइन होइन होइन,
first row हो।
यो रो हो रे।
AM
यसलाई हामीले एम मान्यौँ है। त्यहाँ ठिक भयो। फेरि फेरि
विदुर गिरीलाई पर्छ अब।
सी
6 1 6 6 2 12।
12 12 कसलाई पर्यो? के होइन, यो त साह्रै रमाइलो भयो वा। यो दिपेन्द्रजीलाई अब जित्तु नेपालजीले प्रदान गर्दै हुनुहुन्छ दिपेन्द्र खानियाजीलाई यो पेनड्राइभ। दिपेन्द्रजी बधाई छ यार। अपेक्षा केसीलाई पर्यो है। अब प्रियङ्काजी दिँदै हुनुहुन्छ यो अपेक्षालाई। प्रियङ्काले यो पेनड्राइभ प्रदान गर्नुभयो। बधाई छ अपेक्षा। कन्फ्युज भए म त एकछिन एकछिन। अब ऊ पनि चिनिएको मान्छे, हाम्रो सागर अधिकारी भाइ एफएमको टेक्निसियन। अब यता वर्षाबाट
ल सुन्दर नायिकाबाट
सुन्दर नायिकाबाट बधाई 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 सागर बधाई। अब राधा राजेन्द्रको नाम भनेर भनिहाले, अन्तिममा जाने बेला म दिन्छु राधा राजेन्द्र। मोबाइल पर्ला जस्तो। अब कोबाट निकालौँ?
अब यो विकास दाइबाट
विकास दाईबाट निकालिदिउँ ल। अब यतै पछाडि जानलाई अलि समय लाग्ने भयो। प्रदीप दाई नजिक भएको भए म दुईचोटि निकाल्न लाउँथेँ। हाम्रो सन्दीप सापकोटा पनि नजिक भए भए दुईचोटि निकाल्न लाउँथेँ। के गर्ने, टाढा हुनुभयो।
एम आयो।
एम अब अगाडिको रो हो यो,
एम अगाडि आयो।
हो, एम अगाडि हो।
एम ल मोबाइलमा पऱ्यो
भन्नु त।
पऱ्यो 2
एम टू किरण केसी, हाम्रो नेपाली किरण केसी दाईलाई पर्यो। किरण दाई बधाई बधाई बधाई। दाइले टिका हटाइदिनु नि उहाँ। ल स्वस्तिकाबाट किरण दाईलाई। सी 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 भने कता पर्यो?
1 2 3 4।
9
कसलाई मोबाइल पर्यो?
A B C D E F G H I J.
जे
J मा 1 2 3 4 5।
ओके, ग्ल्यामर नेपालबाट सञ्जय शाक्य, यो मोबाइल प्रियङ्काजीबाट तपाईँले प्राप्त गर्नुभयो। छक्का पन्जा 2 को यो उपहार तपाईँका लागि। तपाईँको कुराकानी सधैँ सुखद रहोस्। Thank you so much, thank you, thank you Sanjay. अब वर्षाको पालो, कसलाई पर्ला मोबाइल? वर्षा कसलाई हुने हो? अब वर्षा को माथि बर्सिने हो अब?
यो रो धेरै परिरहेको छ मेरो। G G G G को 1 2
Gita, G for Gita, G for Gita. प्राप्त गर्ने गीतालाई जोरदार ताली, बधाई। तर वर्षा र गीता तिम्रो रो कुन हो? बीको एकचोटि हात उठोस् त, बीको हात उठाउनु। ल टिभी, बधाई गुन्जन भाइलाई। ल धेरै धेरै बधाई।
होइन, अब भनिदिउँ, फिल्मै लाग्ने बेला हुन लागिसक्यो। दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो। एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दिपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
त्यसका बाजे।
लगायत सम्पूर्ण अति विशिष्ट व्यक्तित्वहरू, म सबैभन्दा आफूलाई सानो सम्झे पनि मैले सबैलाई नमन गर्न चाहन्छु र आदरणीय दिपक राजज्यू, दिपा दिदी लगायत सबै हाम्रो टिम, निर्माता टिम लगायत सबैलाई सम्झिन चाहन्छु। अब अनि सम्पूर्ण पत्रकारज्यूहरू जसले उपहार पाउनुभयो हजुरहरूलाई बधाई छ। नपाउनु तिमी जान्नु नहौ, नगरौँ न पाउने नगरौँ, यो यस्तो हो नि त भने उता दीर्घ दाई होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन् कि टिम पनि लिन्छन् भनेपछि हामी के अभिनय गर्ने थाहा छैन, पख भयो हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन भने। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान् भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मेहनत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसी।
सञ्जल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेलाई पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कणेलज्यूलाई दिनुभएछ र बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परीहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी।
फर्स्ट अफ अल सबैजना thank you very much यहाँ आइदिनु भयो होइन, सबैजना thank you very much. र सबैजनाले भन्ने कुरा हो, यो टिमसँग इङ्गेज हुन पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन मेरो लागि चाहिँ। त्यहाँ हाँस्नु भएको छ मन देखा। अनि दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद, because हुन्छ नि बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिठी सट्टै हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँ दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she is always been a good friend of mine, र सबै टिमलाई thank you very much.
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दिपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै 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 एकदम रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गरिरहनु भएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ। सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भन्ने जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो, थर्ड फिल्म हो मैले उहाँहरूसँग गरेको। कहिले पनि अगाइँदैन यो टिमसँग काम गर्दाखेरि, यति रमाइलो हुन्छ सुटिङमा। अहिले पनि जस्तो रमाइलोको क्रम सकिँदै सकिँदैन भनेर पनि साध्य हुँदैन होइन। वर्षाको लागि त अब सेकेन्ड प्रोजेक्ट भयो, वर्षालाई छक्का पन्जाबाट हामीले welcome गऱ्यौँ, स्वस्तिमालाई यसपालि welcome गऱ्यौँ अनि एकदमै रमाइलो छ यो team. Barsha, Swastima, they are very talented. अहिलेको यङ एक्टर्सहरूमा एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले। So thank you so much to everyone. कविजी आज हुनुहुन्न, उहाँले हामीलाई 5 दिन यस्तो वेदरमा यस्तो जुगाले टोकेर लडीबुडी गरेर मलाई जोर पनि आइरहेको थियो यो गीत हामीले सुटिङ गर्दाखेरि, तर पनि हामीले गऱ्यौँ 5 डेज लगाएर। वेदर यस्तो नराम्रो थियो तर पनि होइन गर्ने हो, यो गीत खतरा बनाउनुपर्छ भन्ने सोचको साथमा। र अहिले गीत हेर्दाखेरि म यसरी हेर्दा थिएँ आफैले आफैलाई यस्तो राम्रो लागेर। सो कविलाई पनि thank you, उहाँ हामीसँग आज यहाँ हुनुहुन्न। अनि पुरुषोत्तम दाईसँग काम गर्यो यो गीतमा, उहाँले फिल्म खिच्न पाउनु भएको थिएन, तर म जहिले पनि भन्छु पुरुषोत्तम दाईले मलाई एकदमै राम्रो देखाउनुहुन्छ स्क्रिनमा होइन। मैले उहाँसँग 8-9वटा फिल्म गरिसकेँ अहिलेसम्म, उहाँ पनि हुनुहुन्न, तर यो जति भन्दै गए पनि सकिँदै सकिँदैन क्या यो टिममा। सो सबैजनालाई समग्रमा कसैको नाम छुट्यो भने I'm sorry, तर सबैजनालाई thank you so much.